विङ्स
पढाउने बाउनी ल्याउनुपर्छ।
बाउनी।
बल
अनि आई हाम्थ्यो नि, फुटाउँथ्यो नि।
यो मैले खाइदिँदा रिसाउँछ होला, खानै मन लाग्दैन क्या, त्यही भएर बनाउँछ।
यस्तो यस्तो अनि यस्तो यस्तो सिकाउँदैछ है साथीहरू डान्स।
कस्तो यस्तो यस्तो के अरे कस्तो
यस्तो माफ गर्नु होला, हेर्नु जोल्टाएर अन्त उहाँहरू न झन् यतिको सेफ्टी। साथीहरू यहाँ त पुरै भेला रहेछ।
कति
राम्ररी गर्न हौ।
खै।
हाई एभ्रिवान, सेवा नमस्ते, welcome to Jharna Chamling YouTube channel. New day new vlog साथीहरू। अनि तपाईँहरूको दसैँ कस्तो भयो? I hope सबैजनाको राम्रो भयो होला। अनि मेरो त हेरिहाल्नु भयो कस्तो भयो होइन साथीहरू। अनि आज चाहिँ दसैँको डे 3 हो साथीहरू। अनि यस्तो पानी परिरहेछ होइन, हेर्न सक्नुहुन्छ पानी परेको। मेरो आमा चाहिँ पर कुखुरा बनाउँदै हुन्छ। अनि पानी चाहिँ कस्तो परेको क्या अब हुन्छ नि। यो चोटिको दसैँ यस्तो पानी झरी भएको छ साथीहरू, घाम पनि लागेको छैन, पुरा पानी परिरहेछ। ल साथीहरू, म चाहिँ मसला पिस्नु लागेको। अहिले चाहिँ बज्यो कति, 2 बजे साथीहरू। अनि अब यतिखेर मसला पिस्दैछु। ल साथीहरू, मैले चाहिँ मसला पनि पिसिसकेँ। अब म चाहिँ लागेँ सब्जी बनाउनु पर्ने छ साथीहरू। बेलबारीदेखि ठुलो मम्मी ठुलो बुवा दिदी आउँदै हुन्छ अरे। सो म चाहिँ तरकारी पकाउँछु, अचार रेडी बनाइदिएको छु। अनि मोल्न मात्रै बाँकी छ। अनि जान्छु म प्याको घर। र साथीहरू खानपिन पनि भयो होइन। अनि म चाहिँ लागेँ फुपूकोमा, प्याकुको घरमा। अनि पोलेर मासु खाने कुरा छ नि त हाम्रो चाहिँ। यस्तो दिदी बहिनी सबैजना भएर अनि को को छ थाहा छैन मलाई। म चाहिँ हतार हतार पकाइ पुलाइ गरेर सकेर हिँडेँ। अहिले चाहिँ कति बज्यो, मेबी 3 बज्यो होला। हेर्नु न पानी परिरहेको छ, यस्तै छाता ओढेर हिँड्दैछु। ल काकी, welcome to my channel. के भन्नुपर्छ? ए म त फिङ्गरवाला देखिरहेको थिएँ क्या। के फिङ्गर तपाईँ बुझ्नुहुन्न, म त यस्तो यस्तो गर्नुभयो कि म त हट हाम्रो काकीलाई कसरी थाहा भयो भनेर सोच्दै थिएँ क्या। त्यो भनेको नराम्रो हो क्या, बिच्चाको अम्ला देखाएको।
म त यस्तो पो हेरेँ।
अन्त तपाईँले यसो गरेको रहेछ, म चाहिँ तर्सेँ क्या, भइरहेको थिएँ क्या। म झन् नदेखेर कहाँ गएर आउनु भएको अरे? भाउजूकोमा के हो, कसैले पुऱ्याएर हो टिकाको दसैँ भात? अनि खै टिका
हामी लाउँदैन।
दक्षिणा मात्रै। फुपूकोमा आइपुग्यो। के के हुँदैछ आमामा? हाम्रो फुपूले फेरि घर यति चेन्ज गर्नुहुन्छ नि, केही न केही यताउता भइ नै हाल्छ क्या। ओहो सुतिरहेको छ दुईजना। एकजना घर मालिक नि चाहिँ सलात्तै परेको रहेछ, अर्को चाहिँ एकजना खानु आएका हौ खाऊ भने जस्तै सुतिरहेको रहेछ। खोइ स्मृति चाहिँ, स्मृति पछाडि छ। फुपू र फुपा फेरि। हेलो फुपा,
हाई हेलो हेलो बधाई Blog blog blog.
मासु खानु बोलाउनु भएको? Black black ल गयो ल। साथीहरू यहाँ त पुरै भेला रहेछ। त्यो चिकन हो।
जे होस् काम ठगहरूको नि बेलामा बेला आइपुग्छ है, त्यति त हो।
मैले साथीहरूलाई देखाइसकेँ मैले के के पकाएर आएको छु। 4 थोक पकाएर आएको छु।
साथीलाई पो देखाउनु भयो, हामीलाई काममा त सघाउनु भएन।
भ्याइन नि त, न त
स्पोन्सर ए हो, भाँडा धुने हो भने त ठिक छ।
यसले त मलाई भाँडा धुनेमा हालिदिइसक्यो। ल ल ल भाँडा धोइदिन्छु म।
गाइस, यो दाइ चाहिँ अलिक हम्ले छ कि
नहटाउ न मलाई पातो भएर यो बाँसुरी मेरो 30-35 रहेछ यो
हम्ले छ कि त्यहाँ अगाडि अगाडि ढुक्नु गएको धेर खान पाउँछु भने हेर्नु त्यहाँ फेरि।
हामी चाखेर नि हेरिरहेको छौँ, अगाडि चाखिसक्यो होइन।
कुकुरहरू काम पनि हुँदैन, केही पनि हुँदैन भनेको
हेर्नु त जिउ हेरेर थाहा हुन्छ होइन।
त्यहाँनिर नफेरि चटपटे खानु है दाइ।
ल साथीहरू कस्तो कालो दिएको होला तर पोर्क, चिकन,
केएफसी हो यो होइन, उयो चाहिँ खोइ भनेको अचार
कोक, सलाद, चाउचाउ साथीको चाहिँ खाइसक्यौँ।
अचारको
सेलाएर सिद्रा भइसकेको छ। हालौँ हालौँ पैसा आउँछ।
जोसेफ चबाउँदैछ पनि।
वाउ
हेर हाम्रो फुपा फेरि फेसबुकमा भिडियो हाल्ने हुनुभएको छ कि।
अचारू
साथीको सकेको सकायो त।
खोइ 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 के खायो? बेभरेजमा के छ? बेभरेज पिउने सिउने
पिउने कोक एन्ड स्प्राइट।
हामी चाहिँ साथीहरू पोर्क लभर हो कि।
आइटमहरू चाहिँ धेरै रहेछ है। लु यता यो बाहुन भाइ यहाँ चाहिँ बाहुन भाइ सुँगुर खाँदैछ।
यो मैले खाइदिँदा रिसाउँछ होला, खानै मन लाग्दैन क्या, त्यही भएर बनाउँछ।
ठुलो बडाहरू चाहिँ स्याउ खाने।
कसको गएको यो?
माथिबाट गर है उचालेर। मान्छे मजाले देखो, यता देखे काकी
भात नखाएको
दिने खाएको छ अरे त्यसले त।
अनि भात नखाएपछि बिरामी हुँदैन अनि?
हुन्छ त।
उयो स्थिति फेरि अस्ति एकचोटि बिरामी फेरि बिरामी हुन्छ
आइटमहरू पनि ओभर छ केटाकेटीहरूको, फेरि थामी नसक्नु छ नि त। अनि लु मिस झर्ना चाहिँ चुप लाग्नु चुप लाग्नु भन्दैछ। ए मर हड्डी चाहिँ अड्केला नि। बिस्तारो ल, शीतन चिलिम होला बिस्तारो।
फ्ल्यासलाइटै बल्दैन त, उज्यालो देख्छ।
अब मैले उयो गर्नु लाग्छु कि उयो बाउनी ल्याउनुपर्छ।
बाउनी
बल।
अब मैले यो व्रत नि, व्रत रोक्नुको लागि मैले बाउनी ल्याउनुपर्छ घरमा। बाउनी ल्याउनुपर्छ।
अस्ति बाउनै लिएको होइन?
बस्दाखेरि त ल्याउनु पर्दैन क्या, अब छोड्दा चाहिँ बाहुन
दुईजनाले गरिदिन्छ अरे हौ। दिदी भिडियो गरिदिनु हो? हो कसरी कसरी गरिदिनु?
अन गरिसकेको छु भन्न, धेरै
गाँस्ने हान्नै मलाई आउँदैन।
यो पनि गफाडी भइरहेको अन गरेर भिडियो गरिदिनु।
कति एककोमा कि तिनको गिफ्ट 0.5? ए छिटो भन्नु न, 0.5 ए ठिकै छ। तपाईँ चाहिँ के गर्नुभएको अरे?
त्यत्रो देखिरहेको होला खेलेको,
तर मैले वानकोमा गर्दैछु।
भाँडाकुटी खेलेको। न्यू डे सेम भ्लग साथीहरू। अनि यो चाहिँ दसैँको डे 4 हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ इटरी काकाकोमा टिका लाउनको लागि, लाइक पोहोर सालको जस्तै। अनि त्यही हो। अहिले चाहिँ नानी हेलो स्नेहा चामलिङ छ, मारिया चामलिङ। म त मारिया भन्दा त छक्कै पर्छु हौ, लाइक मनु मनु भन्ने बानी भएर होला, मारिया भन्दा त को हो को वाला फिल हुन्छ क्या। अनि अहिले चाहिँ हामी जाँदैछौँ अटोमा दिदी बहिनी। अनि तर आउँदाखेरि चाहिँ हामी गएकोमा आधी चाहिँ घर फर्किन्छौँ, आधी चाहिँ उतै बस्छ है। साथीहरू मेरो बहिनीलाई हेर्नु न यहाँ के भएको छ, जादु जादु। यो चाहिँ आज धरान जाँदैछ साथीहरू, सो काकाकोमा जानु भ्याउँदैन। ओसिनको लुक्स पनि देखाउँछु। अन्त उहाँहरू न झन् चाहिँ यतिको सेफ्टी। ओसिन चाहिँ रियालाई धरान पुऱ्याएर आउँछ साथीहरू। आज यसलाई 1000 रुपियाँ जति घाटा लाग्यो रिया। हेलो धरानमा साथीहरू के गर्नु, यस्तै छ बाध्यता, बाध्यता त होइन यसको मन। ल साथीहरू हामी चाहिँ लाग्यौँ।
सुरुमा हेर, सुरुमा हेर ल।
ल ल ल ल हेर दसैँमा यस्तो चाहिँ नहोस् है। यो सुरुमा
देखाइसकेको छोडिदिनु
लाग्यो हामी चाहिँ। प्याको चाहिँ इटरी नै बस्छ है साथीहरू। हेर्नुहोस् त दुईजना काखमा। हामी चाहिँ आइपुग्नु लाग्यो साथीहरू। माथिदेखि उयो गर त। सेफ्टी भन्न अब आइपुग्नु।
फाइनल्ली हामी
फाइनली आइपुग्यौँ। देखाइदिउँ पास आज स्मृति चाहिँ रिसले गयो, साँच्चै हेरेको गयो।
अङ्कलको टाउको मात्रै।
ल आए उत्रो आए काखमा राख्दा राख्दा त म त हेर्नुहोस् त, काखमा राख्दा राख्दा म त दिदीकोमा पो भन्दै थिएँ, अनि दिदी फोटो उठाउनै हुन्न, उत्रेपछि मात्रै हो क्या भन्छु नि।
कस्तोबाट फोन आइरहेछ? हामी यहाँ आइपुग्यौँ तल।
बहिनीहरू आइपुगिसक्यो। खोइ अरू? वाउ के छ के सर, किन ढिलो?
अटो नभएर नि पर्खिँदा पर्खिँदा
अनि अटो त यहीँनिर थियो,
खतरनाक भइसकेको छ।
अन्त अनि फोन गरेको अनि थिएन।
किन ढिलो यति साह्रो टल्केर?
हामी अटोले ढिलो गर्दा यहाँ देखा न मेरो
खोइ अरू?
कस्तो यस्तो दुखिरहेछ यो।
के दुख्यो?
यस्तो काखमा बसेर होइन, काखमा बसेर आएको, त्यसमा ठोकेर ठोकेर।
तास खेलेपछि त्यस्तै हो राति।
के हो यो चाटी चाटी?
उसलाई मैले काखमा बसाएको किन ढिलो?
उयो भयो क्या, गाडीले छोड्यो कि त्यही भएर अटोमा आएको, अटो
गाडीले छोडो चाहिँ होइन कि ढिलो उठे कि?
अब उठेर भात तरकारी पकाउँदा ढिलो भइहाल्छ नि, कहाँ उठ्ने बित्तिकै तिमीहरू जस्तो हो त हामी।
हामी कति भयो ठ्याक्कै कति 9 बजे उठे पनि 9:30मा रेडी, के अरे 9:30 पनि भएको थिएन हौ।
घरमा यसो म्यानेज गरेर आउनु पर्यो। तर म रेडी भइसकेँ
3
तर हामी
प्याकले।
मिनटमा म रेडी भएर गाडी चढेर आएको।
भ्याउँथ्यौँ, भ्याउनु त भ्याउँथ्यौँ कि,
हामी भ्याएको थियौँ कि प्याकले फेरि अटोमा जाने भनेर।
तिमी चाहिँ सरी ल, मैले कल गर्दा तिमी भर्खर मुख धोएर के अरे मुख उठेर गएको अरे त्यहाँदेखि।
त्यही पनि म भ्याउँथेँ क्या। मैले भातहरू पकाइनँ नि त, जाने बित्तिकै रेडी भएर भ्याउँथेँ नि त। मैले भातहरू नपकाइ आएको।
टिका झर्न आँटेछ हौ।
गाइसहरू, म चाहिँ भात नपकाइ आएको आज। खोइ यहाँ हामी त भोक लागिरहेको
वाउ, दिदीहरू आइपुग्नु भयो।
साथीहरू हामी चाहिँ आइपुगेर पनि बसिरहेको छौँ। हाम्रो माइती राजाहरू चाहिँ बसमा आउनुभएको होइन, अनि हामी चाहिँ अटोमा अलि चिसो खाँदैछौँ।
यस्तो यस्तो अनि यस्तो यस्तो
कस्तो यस्तो यस्तो के अरे कस्तो
सिकाउँदैछ है साथीहरू डान्स।
यस्तो यस्तो अनि यस्तो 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 गर्नु न।
खुट्टा चाहिँ कस्तो रे? यस्तो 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 ल बनाइदिनु। अब भिडियो बनाउँदैछ यहाँ त। वाउ ल
दामी निक्लिन्छ तिमीहरूको बिहानदेखि लु।
मनिषाले खतरा बनाउँदो रहेछ त।
Oh my God, dance त मलाई चाहिँ आएछ नि।
मोहनी रूपले मार्यो नि पार्यो
ओ हेन्सी
के हो क्यामेराम्यान?
ओ हेर्छु भाइ, यहाँ आइज, यहाँ सुन्नु त। रिजन हो लु छिटो न।
क्यामेराम्यान
जल्दी फोकस गरौ। दुई बाजु यस्तो माफ गर्नु होला, हेर्नु पर्ने काका। यो दुईजना जोल्टाएर बसिरहेको छ। ला मैले नराम्रो भन्नु खोजेको होइन, पछाडि क्या प्याक फेरि के भनेको तर्सिन्छ यार। भात खानु गएको साथीहरू। अब साथीहरू हामी चाहिँ खाना खान थाल्यौँ।
कति बाँच्नु खै माया गर्नु
राम्ररी गर्न हौ।
खोइ पानी हालिदिउँ न।
ल ल ल खानु खानु होइन, सुरुमा खानु नि एक दुई गम हो, दुई चार गम खानु पऱ्यो नि।
गर्ने त बेल घुमाएन, त्यो घुमाएँ
ल ल ल यहाँ खाने रे भाइहरू। ल खोइ यहाँ हेर त, चक्लेटी खाऊ खाऊ छिटो खाऊ न। ओ नाके यहाँ हेर त, ओ हिरो खुवाइ अलिक कम हुँदैछ सिँहको।
थप्नु बाँकी छ।
हजुर
मेरो चार्जर तपाईँले चार्जर ल्याउनु भएको छ?
चार्जर
Selfie time.
कसले भनेको? ए ल
ल मेरो छोरीको भ्लग चाहिँ खोइ 200 के कहिले पुग्छ हौ? 600 कति मात्रै हुँदैछ या, तर बढ्नु चाहिँ बढ्छ, नछोड्नु नि।
सब्सक्राइबर
कति डलर भइसक्यो?
अब निक्लिने बेला भयो,
ल
चिप्पै भन्छ
मेरो सानो भान्जा कहाँ सेको सानो अवतार सेको माइली भान्जा।
त्यहाँबाट क्यामेरा
ल भान्जा एउटा मात्रै छ भान्जा पनि। ल मेरो छोरी ब्याचलर पढ्ने अरे, खोइ त हौ यहाँ
बिर्सेछु क्या म त अझै पो छ जस्तो लाग्यो।
अझै छ जस्तो लाग्यो खै। ल मेरो इतनै छोरी।
के गरेको उसले
भिडियो गरेर
यसरी के गर्नु हौ? यसरी अब किताब
ल अब मेरो साइली भान्जी आएन, कान्छी भान्जी खुट्टामा अड्केर मात्रै नभए अझै स्पिड जाँदो रहेछ। रिजनको अहिलेको पालो अनि मात्रै उसको। ल कहाँ हो? तिमी आऊ।
अब मान्छे ठुलो भएर हुन्छ त, ऊ साइनोले अब सानो भयो कि। ल केटा ल ल ल त फुपीले ल्याउँदा धक्का भयो कि।
साथीहरू पानी परिरहेछ फेरि पुरा। पानी परेको बेला हुटमा बस्नु मजा आउँछ हौ। हाम्रो हेर्दा यता पो रहेछ। ए हेलो मामला चाहिँ फर्केछ। आमा ल साथीहरू गाडी चाहिँ गयो अनि हामी पनि गएको, पुरा पानी परिरहेछ नि त। अनि म त कस्तो कस्तो सेन्ट लगाएर आउँछु भाइ, मेरो टाउको दुखेर निन्द्रा लागेको सुरुमा टाउको दुखेर यहाँनिर हौ संस्कारी बखु भएर जाँदैछौँ हामी चाहिँ। बाटो भएर यहाँ कति सेतो देखेको भाइ पानी परेको बेला। लु यसरी भिज्दै जानु पर्यो। हा हाम्रो जसले तासमा सबै पैसा हारेको छ। कहिलेको हाउरीले हौ यो यस्तो धान चाहिँ सुताइदिएछ त सलात्तै।
हाम्रो मामालाई
मामा घर यहाँ छ अनि हामी चाहिँ तल्लो बाटो हिँड्नुपर्छ। अनि यो दुईजना त लुत्रुकै भइरहेको त सल। म पनि यस्तै भएको छु टुडे
तपाईँको हातहरू
होइन भन्नाले त्यति साह्रो भएको छु।
कहाँ?
साथीहरू म बिहान जाँदाखेरि यस्तो हतारमा है लाइक टिकटक बनाउनु थालेँ नि त। अनि अटो आयो क्या सबैले हिँड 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 भन्नु थाल्यो। म त ब्यागै भित्र छोडेर गएछु क्या। अनि लाइक अर्को मोबाइल अनि पैसा सैसा ब्यागमै छ नि त, अनि छोडेर फुपूको घरमा पो। अनि अहिले चाहिँ ब्याग लगेर जाँदैछु घर। दुःख पाइएन त, ब्यागै छोडेर हिँडेछु। पानी परिरहेछ उस्तै फेरि। तिम्रो लागि टिपेका ती फुल जति त्यहाँदेखि आउँदैन।